सोल्युसन। पहिला गिभनलाई लेखौँ। PQR is equal to 1 छ। हामीले यस कन्डिसनबाट हामी धेरै कुराहरू लेख्न सक्छौँ। अहिले लेखौँला, जे आवश्यकता पर्छ त्यसैमा। म एलएचएसबाट गएँ, अलिक तलबाट बरु। HS 1 by 1 plus P plus Q को power minus 1 plus 1 by 1 plus Q plus R को power minus 1 plus 1 by 1 plus R plus P को पावर माइनस 1। हामीलाई 1 ल्याउनु पर्ने छ एन्सर, रिजल्ट। त्यही भएर हामीले यो डिनोमिनेटर र यो न्युमिनेटरलाई हामी सेम गराउनेतिर लागौँ। मैले फर्स्ट स्टेपलाई जेको त्यही राख्छु, त्यस पछाडि यसलाई मैले चाहिँ यो सेकेन्ड थर्ड स्टेपलाई चाहिँ अलिकति चेन्ज गरेर सेम यही गराउने प्रयास गर्छु। 1 by 1 plus P plus Q को पावर माइनस 1। अब म यसलाई क्यूको पावर माइनस वानले मल्टिप्लाई गर्छु। हामीलाई यहाँ क्यूको पावर माइनस वान चाहिएको छ। माथि वानले मल्टिप्लाई गऱ्यो भने क्यूको पावर माइनस वानै हुन्छ। यो वानलाई गर्दा पनि क्यूको power minus one plus Q dot क्यूको power minus one plus आरको power minus one र क्यूको पावर माइनस वान हुन्छ यहाँ, plus 1 by 1 plus R plus यसलाई चाहिँ पोजिटिभ गरिदिन्छु तल ल्याएर, वान बाई पी गरिदिउँ भने 1 by 1 plus P plus क्यूको power minus one गर्ने, प्लस क्यूको पावर माइनस वान, क्यूको पावर माइनस वान छ, क्यूको पावर वान छ यहाँ केही नभएपछि पीको पावर क्यूको पावर जिरो हुन्छ। यो क्यूको पावर जिरो भनेको वान हुन्छ, प्लस आरको पावर माइनस वान, क्यूको पावर माइनस वान छ। अब हामीले यहाँनिर हेर्न सक्छौँ, आरको पावर माइनस वान, क्यूको पावर माइनस वान छ भने हामी यसलाई के लेख्न सक्छौँ त भन्दाखेरि पी लेख्न सक्छौँ हामी यसलाई, प्लस पी। कसरी भने म यहाँ देखाइदिन्छु। पी is equal to हुन्छ वान बाई क्युआर हुन्छ। यो भनेको क्यूको पावर माइनस वान, आरको पावर माइनस वान, यसरी भएको। क्यूको पावर माइनस वान, आरको पावर माइनस वान भनेको के रहेछ त? पी रहेछ। प्लस वान बाई मैले यहाँनिर पी चाहिँ एलसिएम ल्याएँ, यो पी यहाँ गयो, पी प्लस पिआर भयो, यो पिआर प्लस वान। त्यसपछि 1 by 1 plus P plus क्यूको power minus one plus यो पनि सेम त्यस्तै जस्तो भयो, क्यूको पावर माइनस वान बाई मैले यसलाई त्यही लेखेँ, वान प्लस पी गरेर लेखेँ, वान प्लस पी प्लस क्यूको पावर माइनस वान प्लस यो पी अब कहाँ जान्छ त? माथि जान्छ, रेसिप्रोकल भएर पी। अब यहाँनिर के आउने भयो त? पी प्लस पिआर भनेको फेरि माइनस क्यूको पावर माइनस वान हुन्छ है। पिआर भनेको यहाँ लेख्नु देख्नु पाइन्छ हामी, यति बार देखिदिएँ मैले। फेरि पिआर भनेको वान बाई क्यू हुन्छ, यो भनेको क्यूको पावर माइनस वान हो। त्यही भएर यो पिआर भनेको के रहेछ त? क्यूको पावर माइनस वान, क्यूको पावर माइनस वान प्लस वान। अब यो पनि सेम त्यस्तै हुन गयो, सबैमा एउटा ऊ छ, यो वान प्लस पी प्लस क्यूको पावर माइनस वान नै छ, सबैको त्यही लेख्नु पाइयो। वान प्लस पी प्लस क्यूको पावर माइनस वान, वान प्लस यो पीलाई अगाडि लेखेँ, पी प्लस क्यूको पावर माइनस वान, तल र माथि सेम आएको छ, डिनोमिनेटर सेम भयो, त्यस कारण यो काटिन्छ र भ्यालु हुन्छ वान। यो नै हाम्रो एन्सर हो। पूरक भन्दा यसरी यसलाई सल्भ गर्ने।